हेलो नमस्ते सम्पूर्णमा, सबैलाई सन्चै छ होला सायदै, र मलाई पनि एकदम ठिक छ। आज आइसकेको छु फेरि अर्को एउटा भिडियो लिएर। Welcome back छ फेरि अर्को भिडियोमा। हुन चाहिँ यो भिडियो चाहिँ अहिलेको भिडियो होइन, अलि अगाडि खिचिएको भिडियो हो जुन चाहिँ एडिट गरेको थिएन र आज एडिट गरेर पोस्ट गर्दैछु। के कस्तो हुन्छ, म बनेपाबाट हाम्रो फ्यामिली चार पाँचजना काठमाडौँ घुम्न आएको थियौँ फन पार्क, र मेरो चाहिँ अब काठमाडौँमै बसाइ छ र यतैतिर बसिरहेको हुन्छु। त्यस्तै बहिनीहरूसँग, बहिनी मम्मी र ज्वाइँ र भान्जीसँग हामी मोटरसाइकल र स्कुटीमा गरेर सबैजना घुम्न आएको थियौँ। त्यो भिडियो आज राख्दैछु, के कस्तो हुन्छ अन्त्यसम्म हेर्नुहोला। बनेपाबाट काठमाडौँसम्मको हाम्रो यात्रा।
भारी भारी। काठमाडौँ गएको
अन्तोरको लाम्दो चाहिँ गजब छ। तक्काला खाती वादो नवाको तक्कालाहरू घुमे म तक्काला सिधा के छुवाको।
फन पार्क आइएको छ। बाटोमा अब जाम भयो, बिचमा बाइकमा आउँदा एकदम मलाई चाहिँ लास्टै झ्याउ चाहिँ जामै लाग्छ। तैपनि जाम हटाउँदै पनि हामी अहिले फन पार्कमा आइसकेको छौँ। बहिनीहरू स्कुटरमा कता नारायणहिटी घुम्न जाने भन्ने सल्लाह थियो, तर त्यो भएन। नारायणहिटी आज चाहिँ दरबार बन्द भयो रहेछ। बन्द भएर हामी चाहिँ त्यहाँबाट फर्केर हाम्रो टिम चाहिँ म, मेरो ज्वाइँ र मेरो भान्जी। हेलो भान्जी, हाई हेलो भान्जी चाहिँ यहाँ फन पार्क आएको छौँ। बहिनीहरू बाटोमा आउँदैछन् र उनीहरूलाई पर्खिँदैछौँ। र यहाँ केही छोडिराखिएको छ। अब फन पार्क के कस्तो हुन्छ घुम्छौँ, अनि त्यसपछि के हुन्छ आज, अनि घर लाग्छौँ। अब फन पार्कमा यहाँ बहिनीहरूलाई पर्खिरहेको छु।
ए गहिरो गहिरो गहिरो।
हेलो, हामी चाहिँ फाइनल्ली काठमाडौँको फन पार्कमा आइसकेको छौँ। यहाँ फन पार्क छ र हाम्रो टिम यहाँ छ। र हामी चाहिँ यहाँ फन पार्कको प्रवेशद्वारमा छौँ। टिकट काटिसकिएको छ। अब यताबाट फन पार्क छिर्दैछौँ हामी। हस् नै, म त्यस्तो सफा हुनु मन पनि छैन। यहाँ छाला कालो थाहा छैन। मम्मीहरू चाहिँ यहाँ यो पिङ चढ्ने भनेर जानुभएको छ, तर धेरै यो अग्लो छ, मम्मीलाई डर लाग्छ कि भन्ने मलाई चाहिँ लाग्छ। तर उहिले अब काठको पिङ धेरै चढेको हुनाले डराउनुहुन्न कि भन्ने पनि छ, तर लास्टै मलाई चाहिँ डर छ। यहाँ मम्मी हुनुहुँदो रहेछ, पुरै यस्तो अवस्था छ यहाँ, तर यिनीहरू डराउँछ होला भन्ने लागेछ। त्यहाँ हुनुहुन्छ मम्मी, त्यहाँ हुनुहुन्छ है। के लागेको रहेछ त्यहाँ, डर डर। यहाँ मम्मीलाई भमिट आयो कि माथि गुनाउँदा, त्यही भएर बिचमै रोक्नु पर्यो। यहाँ आउँदै हुनुहुन्छ डर पुरै यस्तो। मेरो भतिजी नि यहाँ चलाइरहेछ भान्जी। ए भान्जी पुरै चलाइरहेछ गाडी। धन्यवाद सबैलाई अन्तिमसम्म भिडियो हेरिदिनुको भएकोमा। भिडियोहरू कस्तो भयो, के कस्तो भयो, सायदै राम्रै भयो होला भन्ने लागेको छ मलाई। के कस्तो भयो तपाईँहरूको प्रतिक्रिया राख्न सक्नुहुन्छ कमेन्टमा, र सब्सक्राइब पनि गरिदिनु। अब जे भए पनि सब्सक्राइब भयो भने म खुसी हुन्छु। अन्तिमसम्म हेरिदिनु भयो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्टमा के कस्तो खालको भयो त्यो पनि यदि लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ र सब्सक्राइब चाहिँ गरिदिनु होला। र अर्को भिडियोमा भेट्ने बाचाका साथ म आजलाई बिदा माग्छु। धन्यवाद।